कारागारमा रहेका रवि लामिछानेको विश्वास न्याय पाउने आशा मरेको छैन, एक दिन अवश्य न्याय पाउनेछु। रविलाई भेटेर आएपछि हृदय त्रिपाठी भन्छन्, रवि लामिछाने प्रतिशोधको शिकार भएका छन्। सुमना श्रेष्ठको राजीनामा अहिलेसम्म स्वीकृत भएन। कार्यवाहक प्रवक्ता बुर्लाकोटी भन्छन्, उहाँ सहमहामन्त्रीकै रूपमा सक्रिय हुनुहुन्छ, राजीनामा फिर्ता हुन पनि सक्छ। प्रिसा शाहको मृत्युबारे संसदमा गृहमन्त्रीसँग जवाब माग। देशभरका परीक्षा केन्द्रबाट कक्षा 12 को परीक्षा आजबाट सुरु। 5,11,525 विद्यार्थी सहभागी। आज पहिलो दिन अंग्रेजी विषयको परीक्षा सम्पन्न। काठमाडौँमा 73 वर्षीय वृद्धले दिइन् कक्षा 12 को परीक्षा। जेठ 2 गतेबाट मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सञ्चालन गर्ने माओवादीको निर्णय। शिक्षकहरूले गराए शिक्षा मन्त्रीको गम्भीर ध्यानाकर्षण। प्रधानमन्त्री पत्नी राधिका शाक्य भन्छन्, केपी सरको ज्ञान सामु मेरा दुईवटा डिग्री केही पनि होइन। तिनकुने घटनामा संलग्न रहेका 6 जनाले प्रहरीको हिरासतबाटै कक्षा 12 को परीक्षा दिँदै भक्तपुरको गुन्डुमा रहेको काठमाडौँ ओल्ड स्कुलमा कक्षा 12 को प्रश्नपत्र आउट भएपछि अनुसन्धान सुरु। परराष्ट्र मन्त्रीकै सहभागितामा एनआरएन विभाजन, संस्थापन पक्षले प्रतिवाद गर्ने। सरकारको बेलैमा बुद्धि पलाएन भने माओवादीको जस्तै विद्रोहमा जानुपर्ने अवस्था आउन सक्छ, राप्रपा उपाध्यक्ष बुद्धिमान तमाङको भनाई। र पाकिस्तानी महिलासँग बिहे गरेकै कारण एकजना भारतीय प्रहरी जवान जागिरबाट बर्खास्त, राष्ट्रिय सुरक्षाका लागि खतरा भएकाले जागिरबाट निकालिएको दावी। दर्शक महानुभावहरू नमस्कार। नेत्रखबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। आज पनि देश विदेशका ताजा र सत्य तथ्य समाचारहरू एकै ठाउँमा लिएर हामी आएका छौँ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। साथै भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफू बसेको स्थान पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला। कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले न्याय पाउने आशा अझै नमरेको बताएका छन्। न्यायालयप्रति अझै पनि आफ्नो विश्वास रहेको र उच्च मनोबलका साथ कारागारमा बसिरहेको उनले बताएका हुन्। हिजो भैरहवा कारागारमा रविलाई भेट्न मधेसवादी नेता हृदय त्रिपाठी कारागारमै पुगेका थिए। भेटका क्रममा रविले उक्त कुरा बताएको त्रिपाठीले बताएका छन्। त्रिपाठीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै रवि लामिछाने प्रतिशोधको शिकार भएको उल्लेख गरेका छन्। रविजी उच्च मनोबलका साथ न्यायको पर्खाइमा हुनुहुन्छ उनले भनेका छन्। खुखार सहकारी अपचलनका अपराधीहरू सत्ताको संरक्षणमा अनुसन्धानको घेरा बाहिर घुम्दैछन्। रविजीको विषयमा चर्चा गराएर आफ्नाहरूलाई जोगाउन सरकार लागि परेको देखिन्छ। भाइ देर है अन्धेर नहीं चेतना भया उनले भनेका छन्। त्रिपाठीको यो स्ट्याटसमा प्रतिक्रिया जनाउँदै रासोपाका उपसभापति स्वर्णिम वाग्लेले धन्यवाद दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सहमहामन्त्री सुमना श्रेष्ठले दिएको राजीनामाबारे पार्टी नेतृत्व अनिर्णित बनेको छ। एक महिना अगाडि नै उनले सभापति रवि लामिछानेलाई बुझाएको राजीनामा स्वीकृत र अस्वीकृत दुवै गरिएको छैन। केही समय यता सभापतिप्रति असन्तुष्ट बन्दै आएकी सुमनाले एक व्यक्ति एक पदको हवाला दिँदै सहमहामन्त्री पदबाट राजीनामा दिएकी थिइन्। रवि लामिछाने पार्टी सभापतिका रूपमा पुनः सक्रिय भएकै दिन चैत्र 17 गते उनले राजीनामा दिएकी थिइन्। तर दुवै पक्षको सहमतिमा यो विषय होल्डमा राखिएको थियो। रासोपाले किन एक महिनासम्म राजीनामा स्वीकृत गरेन भन्ने प्रश्न छ। रासोपामा अहिले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति डीपी अर्यालले सम्हालिरहेका छन्। सभापतिको अनुपस्थितिमा उनका सबै जिम्मेवारी र अधिकार कार्यवाहक सभापतिमा सर्ने रासोपाको विधानमा छ। त्यसैले त सम्भवतः डीपीले नै राजीनामा स्वीकृत गर्न सक्छन्, तर उनले यसमा कुनै निर्णय नगरेको बताइएको छ। राजीनामा स्वीकृत गरेपछि अर्को सहमहामन्त्री बनाउनु पर्ने हुन्छ। त्यसमा फेरि नयाँ आकांक्षीहरू जन्मने र अनावश्यक प्रतिस्पर्धा हुने भएकाले कार्यवाहक सभापतिले निर्णय नलिएको हुन सक्ने नेताहरूको भनाइ छ। नेकपा माओवादी केन्द्रले जेठ 2 गतेबाट मध्य पहाडी लोकमार्ग केन्द्रित जागरण अभियान सुरु गर्ने भएको छ। आइतबार अध्यक्ष प्रचण्ड निवास खुमलटारमा बसेको पदाधिकारी बैठकले अर्को चरणको अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। अभियान कुन ठाउँबाट सुरु गर्ने भन्ने विषयमा ठोस निर्णय नभइसकेको तथा विस्तृत कार्यक्रमलाई मूर्ति रूप दिन अर्को बैठकले निर्णय गर्ने प्रवक्ता अग्निप्रसाद सापकोटाले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिज्याउने र गाली गर्ने प्रवृत्तिलाई लिएर पत्नी राधिका शाक्यले सार्वजनिक रूपमा असन्तुष्टि प्रकट गरेकी छन्। आफूहरूले केही गलत काम नगरेकाले गाली गलौजले केही असर नगर्ने उनले सुनाएकी छन्। शनिबार काभ्रेको धुलीखेलमा आफ्ना आत्मकथा करुणाको विषयमा आयोजित एउटा विमर्श कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। केपी ओलीलाई गिज्याउने र गाली गर्न पाए भनेर खुसी हुनेहरूको आफ्नै भविष्य अन्धकार हुने उनको भनाइ छ। शाक्यले भनिन्, जो जो मान्छेहरूले आज केपी ओलीलाई गिज्याउन पाए, केपीलाई गाली गर्न पाए भनेर खुसी भइराख्नु भएको छ, आखिरमा उहाँहरूकै भविष्य अन्धकार हुन्छ र उहाँहरूले आफ्नो खुट्टामा बन्चरो आफै हान्नुहुन्छ भन्ने मेरो विश्लेषण छ उनले भनेकी छन्। यस्तै केपी शर्मा ओलीका अगाडि आफ्नो डबल डिग्री केही पनि नभएको समेत उनले बताएकी छन्।
शिक्षक नेताहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तको गम्भीर ध्यानाकर्षण गराएका छन्। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी सहितका नेताहरूले विद्यालय शिक्षा विधेयक तथा विगतमा गरिएका सहमतिका विषयमा गम्भीर ध्यानाकर्षण गराएका हुन्। सांसदहरूले भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीको सुरक्षामा ख्याल गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। आइतबार राष्ट्रिय सभाको बैठकमा आकस्मिक समयमा बोल्दै सांसदहरूले बारम्बार एउटै कलेजमा एकै प्रकृतिका घटना हुनुले गम्भीर बनाएको बताएका छन्। भारतको ओडिसामा रहेको केआईआईटी विश्वविद्यालयमा अध्ययनरत वीरगञ्जकी प्रिसा शाह मृत भेटिएकी थिइन्। यसअघि सोही विश्वविद्यालयमा अध्ययनरत प्रकृति लम्साल पनि मृत फेला परेकी थिइन्। नेपाली काङ्ग्रेसका सांसद कृष्णबहादुर रोकाएले शाहको मृत्यु प्रकरणपछि सरकारले समयमै चासो नदेखाएको आरोप लगाएका छन्। देशभरिका परीक्षा केन्द्रहरूबाट एकैसाथ कक्षा 12 को परीक्षा आजबाट सुरु भएको छ। परीक्षाको पहिलो दिन आज अनिवार्य अंग्रेजी, संस्कृत रचना, बुद्ध शिक्षा, उर्दू व्याकरण विषयको परीक्षा सम्पन्न भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार आगामी जेठ 2 गतेसम्म सञ्चालन हुने परीक्षामा 5,11,525 विद्यार्थी सहभागी भएका छन्, जसमा 5,202 विद्यालयका नियमिततर्फ 1,98,875 छात्र र 1,97,013 छात्रा गरी 3,95,908 परीक्षार्थी तथा आंशिकतर्फ 1,15,617 जना रहेका छन्। देशभर 1,590 र जापानमा एक गरी कुल 1,591 परीक्षा केन्द्र निर्धारण गरिएको छ। सबैभन्दा बढी काठमाडौँमा 162 र सबैभन्दा कम मनाङ मुस्ताङमा एक एक केन्द्र निर्धारण गरिएको छ। परीक्षाका लागि त्यति नै संख्यामा केन्द्राध्यक्ष र सहायक केन्द्राध्यक्ष तथा विद्यार्थी संख्याका आधारमा करिब 2,000 कर्मचारी, प्रत्येक परीक्षा केन्द्रमा कम्तीमा एक कार्यालय सहयोगी र 20,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले आज पहिलो दिनको परीक्षा शान्तिपूर्ण रूपमा सम्पन्न भएको जनाएको छ। यसैबीच काठमाडौँको तारकेश्वर नगरपालिका 10 स्थित मनमैजु स्थित एन्जल्स हार्ट सेकेन्डरी स्कुलको परीक्षा केन्द्रबाट 73 वर्षीय सूर्यवती खनालले परीक्षा दिएकी छन्। उनी तारकेश्वर 11 स्थित ग्रामीण आदर्श बहुमुखी क्याम्पसका विद्यार्थी हुन्। प्रवेशपत्रमा उनको जन्म विक्रम सम्वत 2009 साल साउन 9 गते भएको उल्लेख गरिएको छ। 4 छोराछोरीकी आमा तथा 3 जना नाति नातिनाकी हजुरआमा खनालले छोराछोरी हुर्किएको र पढ्न रहर भएपछि विद्यालय भर्ना भई नियमित पढाइ अगाडि बढाएकी हुन्। उनले यासीको परीक्षा भने गङ्गबो स्थित चेतना माध्यमिक विद्यालयबाट उत्तीर्ण गरेकी थिइन्। उनका श्रीमान विद्यालयका शिक्षक छन्। काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनमा अवाञ्छित गतिविधि गरेको आरोपमा पक्राउ परेका एकजना किशोरसहित 6 जनाले प्रहरीको हिरासतबाट परीक्षा दिइरहेका छन्। 19 वर्षीय दिनेश महतोसहित 6 जना परीक्षामा सहभागी भएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी अपिल बोहराले बताएका छन्। बानेश्वर स्थित लिभरपुलमा अध्ययनरत महतो चैत्र 15मा भएको प्रदर्शनमा भाटबटेनीबाट सुरट र रक्सी चोरीको आरोपमा पक्राउ परेका थिए। मातहतका प्रहरी वृत्तमा रहेका थुनुवाहरूलाई भद्रकाली स्थित परिसरमा ल्याएर परीक्षामा सहभागी गराएको एसपी बोहराको भनाइ छ। परीक्षा दिनेहरूमा सिराहा घर भएका दिनेश महतो, सिन्धुपाल्चोक घर भएका दावा शेर्पा, स्याङ्जा घर भएका सौगात कुमार विक, धादिङ घर भएका सरोज थापा, नुवाकोट घर भएका सिमन घले र भारतीय नागरिक अमन साकिन रहेका छन्। भक्तपुरको गुन्डुमा रहेको काठमाडौँ ओल्ड स्कुलमा कक्षा 12 को प्रश्नपत्र आउट भएपछि अनुसन्धान सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्ड र जिल्ला प्रशासन कार्यालयको टोलीले छानबिन थालेको हो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाकै सहभागितामा काङ्ग्रेसको एउटा समूह र माओवादी मिलेर गैर आवासीय नेपाली संघ एनआरएनलाई विभाजन गरेका छन्। शनिबार काठमाडौँमा करिब 200 गैर आवासीय नेपालीको नाममा भेला गरी परराष्ट्र मन्त्रीकै सहभागितामा संघलाई विभाजन गरिएको हो। एनआरएनका अध्यक्ष डाक्टर बद्री केसी र महासचिव हेमराज शर्माले कथित एकता महाधिवेशन नामको संस्था विभाजन असंवैधानिक र अस्वीकार्य रहेको बताएका छन्। 2 वर्ष अघि डाक्टर केसीको प्यानल एनआरएनको नेतृत्वमा निर्वाचित भएपछि पराजित भएका आरके शर्मालाई अध्यक्ष बनाएर काङ्ग्रेसको एउटा पक्ष र माओवादीले समानान्तर अभ्यास गरेका थिए। सर्वोच्च अदालतले गत साउनमा केसी नेतृत्वमा महाधिवेशनबाट निर्वाचित समिति नै वैध ठहर गरेपछि शेष घलेको अर्को एनआरएन सहित शनिबार भेला गरी महेश श्रेष्ठको अध्यक्षतामा कार्यसमिति गठन गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङले सरकारलाई बुझाएको 40 बुँदे माग पूरा नभए विद्रोहमा जाने अवस्था आउन सक्ने चेतावनी दिएका छन्। बेलैमा सरकारले शान्तिपूर्ण तरिकाबाट समस्या समाधानको उपाय नखोजिए 2052 सालमा माओवादीले लिएको जस्तै बाटो रोज्न आफूहरू बाध्य हुने उनको चेतावनी छ। शान्तिपूर्ण रूपमा समस्या समाधान भएन भने अर्को बाटो रोज्नुपर्ने हुन्छ। पहिला माओवादीले यो बाटोबाट हुँदैन भनेर भूमिगत भयो, राप्रपा पनि भूमिगत बस्ने वातावरण बन्न सक्छ, विद्रोहको बाटो जानुपर्ने अवस्था आउन सक्छ उनले भनेका छन्।
अब अन्तिममा अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानी महिलासँग विवाह गरेपछि भारतको केन्द्रीय रिजर्भ पुलिस बलले जवान मुनिर अहमदलाई जागिरबाट बर्खास्त गरेको छ। सीआरपीएफको 41औं बटालियनका सिपाही मुनिर अहमदले पाकिस्तानको सियालकोट निवासी मिनल खानसँग विवाह गरेको आरोप छ। उनले मिनलको भिसा सकिएपछि पनि उनलाई अवैध रूपमा भारतमा राखेको दावी गरिएको छ। सीआरपीएफले भन्यो, मुनिर अहमदलाई सेवा आचरण र राष्ट्रिय सुरक्षाको लागि खतरा मानिएको छ। उनले भिसा नियम उल्लङ्घन गरेर मिनललाई भारतमा आश्रय दिएका छन्। मिनल मार्च 2025मा छोटो अवधिका लागि भारत आएकी थिइन्। उनले दीर्घकालीन भिसाका लागि आवेदन दिएकी छन्, जुन गृह मन्त्रालयमा विचाराधीन रहेको छ। अप्रिल 22मा पहलगाम आतंकवादी हमलापछि सबै पाकिस्तानी नागरिकको भिसा निलम्बन गरेको छ। पाकिस्तानी महिला मिनल खानलाई पनि देश छाड्न सूचना दिइएको थियो। दैनिक भास्करका अनुसार सीआरपीएफ जवानले आफ्नी श्रीमतीलाई देश निकालाबाट रोक्न जम्मूको भालवाल अदालतमा अपील दायर गरेका थिए। जसअनुसार मिनलले मे 2024मा मुनिर खानसँग अनलाइन विवाह गरेकी हुन्। मुनिर अहमदको परिवार जम्मू कश्मीरको भलवालको राप्ता तहसिल नजिकको हण्डवाल गाउँमा बस्छ। अदालतको आदेशपछि मिनललाई देश निकाला गरिएको थिएन, तर यो विषय मिडियामा आएपछि सीआरपीएफले मुनिरलाई जागिरबाट हटाएको हो। हवस् त, नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा सुन्न र हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एउटा लाइक पनि गर्नुहोला। तपाईँले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफू बसेको ठाउँ पनि उल्लेख गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।